ओके, सबैजनालाई जय मसीह। आज साउनको 30 गते भइसकेको छ र साउनको 30 गते आज 11 बजेको जुन सङ्गति शनिबारको सङ्गति पनि परेको छ। हामी दिनदिनै सङ्गति गरिराख्ने क्रममा छौँ र हामी जकरियाको पुस्तकबाट हेर्दै थियौँ, तर आज समय सापेक्ष तपाईँलाई म अलिकति फरक प्रकारको सन्दर्भमा वचन लिएर आउन लागिराखेको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ। मृत्युबाट मानिसले जीवन कसरी पाउँछ, आजको विषय रहेको छ मृत्युबाट मानिसले पाउने जीवन। मरेको मानिसले कसरी जीवन पाउँदछ। आज हामीले हेर्ने हो भने मानिसहरू आज कोभिड-19 ले गर्दा धेरै धेरै मानिसहरूको मृत्यु भइराखेको छ। यो मृत्यु एकदम दुखद किसिमको भइराखेको छ र मृत्यु हुने मानिसहरू कोभिडले मात्रै होइन, विभिन्न प्रकारले मानिसको मृत्यु भइराखेको छ। जुन घरमा मानिसको आफन्तहरूको मरिमराउ हुँदछ त्यो घरका मानिसहरू एक किसिमले घायल हुँदछन्। तपाईँ हामीले विचार गर्नुपर्दछ कि जुन घरमा मानिसहरूको मरिमराउ भएको छ, एउटा होइन, दुईटा होइन, तिनटा होइन, अनि धेरै मानिसहरू मरिराखेका छन् भने त्यो घरका मानिसहरूको हृदयमा चोट धेरै पुगेको हुन्छ। र त्यस्तै गरिकन हामीहरूमा पनि, ममा पनि अहिले त्यो किसिमको अनुभव मैले गरिराखेको छु। र आजभन्दा 2 वर्ष अगाडिको कुरा हो। हाम्रो छोरी लगभग 30 वर्षको पोखरामा अचानकमा पौडी खेल्दा खेल्दै ऊ 30 वर्षको छोरी बिहा भएको थियो अनि ऊ अचानकमा पानीमा डुबेर बित्यो। अनि त्यो खबर हामीले पायौँ। त्यस्तै गरिकन आजभन्दा 1 वर्ष अगाडि, लगभग 1 वर्ष अगाडि, 1 वर्ष अलि भएको छैन, ती समयमा हाम्रो आमा हुनुहुन्थ्यो अनि आमा बुढेसकालमा हुनुहुन्थ्यो। अनि उहाँ लगभग 95 वर्षको उमेरमा उहाँले पनि हामीलाई छोडेर जानुभयो। त्यस्तै गरिकन अर्को घटना पनि तपाईँहरूले हामीले सहनु परेको अवस्था छ। त्यो चाहिँ हो हाम्रो ठुलो दाजु जो 80 वर्ष लगभगको उमेरमा आजभन्दा 6 महिना अगाडि हामीलाई छोडेर सदाको लागि उहाँ जानुभएको छ। यस्तै गरिकन अर्को पनि 6 महिनामै अर्को पनि त्यही ठुलो दाजुको नातिनी भनेपछि हाम्रो नातिनी पर्छ, नातिनी नै हो। अनि त्यो पनि 30 वर्षको उमेरमा बिहा भएको, 30 वर्षको उमेरमा ऊ इन्जिनियरिङ काम गर्दा गर्दै कोभिड-19 लागेर उसले पनि यो संसारलाई त्यागेर गएको अवस्था छ। त्यस्तै गरिकन यसरी 4जना मानिसहरू हाम्रो परिवारबाट नै बिदा भइसकेका छन्। र अर्को पनि आजको दिनमा फेरि अर्को वज्रपात यो परिवारमा परेको छ। अनि त्यो बाबु जो भदा भन्नुपर्छ, अनि ऊ चाहिँ एकदमै असल मानिस थियो। अनि उसलाई पनि कोभिड-19 लागेर काकरभिट्टामा उसलाई इन्टेन्सिभ केयरमा राख्दा राख्दै अनि ऊ आज बिहान हामीलाई सबैलाई छोडेर बिदा भएर आफ्नो घर लागेको छ। अनि सबै कुराले गर्दाखेरि हामीले यस्तो महसुस गर्दछौँ कि यो जीवन भनेको वास्तवमा भन्ने हो भने परमेश्वरलाई नै दिनुपर्ने जीवन हो। केही गर्छु भन्दा भन्दै, केही हुन्छु भन्दा भन्दै, केही खान्छु भन्दा भन्दै अनि हामी कुन दिन फ्याट्ट जाने हो हामीलाई थाहा छैन। अनि विडम्बनाको कुरा नै भन्नुपर्छ, यी पाँचैजनाको मृत्युको समयमा लास्टमा लास हेर्न अथवा लास्टमा कहिले पनि हामी पुग्न सकेनौँ। कसैको पनि अनुहार हामीले यो 2 वर्षदेखि 5जना यसरी बितेर गइसके, तर पनि हामी उनीहरूको त्यो समयमा लास्ट अवस्थामा हामीले उनीहरूलाई भेट्ने विभिन्न कारणले गर्दाखेरि सकेका छैनौँ। र यस कुराले पनि अझ हामीहरूलाई बढ्ता हृदयमा बढ्ता टचिङ, बढ्ता एउटा मनोवैज्ञानिक असर परेको अवस्था छ। अनि यस्तै किसिमको अवस्था तपाईँहरूलाई पनि परेको हुन सक्छ र यस्तो अवस्था कसैलाई पनि नपरोस् भनेर म चाहन्छु। हामीले बिहान अयुबको पुस्तक हेर्दै थियौँ। अयुबलाई पनि यस्तै समस्याहरू परेको छ।
र अयुबले पनि परमेश्वरलाई छोडेको छैन। र यहाँ म के भन्न चाहन्छु भने तपाईँ हामीमा पनि जस्तो सुकै अवस्था परिआए तापनि हाम्रा परमेश्वरलाई हामीले कहिले पनि छोड्न हुँदैन र परमेश्वरमा हामी धन्यवादी हुनुपर्दछ। परमेश्वरको इच्छा के छ त्यही हुँदछ। र दुःखको कुरा भन्नुपर्दा यी पाँचैजनाले हाम्रो परमप्रभु जीवित परमेश्वरलाई चिन्न भने सकेका थिएनन्। र त्यसले गर्दाखेरि हामीलाई थाहा छैन के हुन्छ भन्ने कुरा। अब के हुन्छ त भन्ने कुरा चाहिँ थाहा छैन भन्दाखेरि पनि बाइबल धर्मशास्त्रले चाहिँ के भन्छ त भन्ने कुरा हामी हेर्नेछौँ। र आजको शीर्षक त्यसैले भन्दछु, मृत्युबाट जीवन। मृत्युबाट जीवन कसरी प्राप्त हुँदछ? त्यो हुनुभन्दा अगाडि सबभन्दा पहिला हामी हेर्नेछौँ मृत्यु कसरी आयो त भन्ने कुराहरू। हामी मृत्युको उत्पत्ति हामी हेर्नेछौँ। मृत्यु सुरु कहाँबाट भयो हामी हेर्नेछौँ उत्पत्ति 2:17। तपाईँहरू उत्पत्ति 2:17 हेर्न सक्नुहुँदछ। हामी उत्पत्ति 2:17 के लेखिएको छ भन्ने कुराहरू हामी हेर्नेछौँ। र उत्पत्ति 2:17 यसरी लेखिएको छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। यहाँनिर परमेश्वरले आदम र हव्वालाई, यानि कि सबैभन्दा पहिलो मानिसलाई, श्रीमान श्रीमतीलाई बनाएर, आफै जस्तै बनाएर भन्नुभयो कि तैँले सबै कुरा गर्नु, तेरो ज्ञान असल र खराब छुट्याउने ज्ञान पनि दिएको छु, त्यसैले तँलाई सिकाउँदछु कि तैँले यो फल चाहिँ नखानु, अरू सबै फल खानु, तर यो एउटा नखानु भनेर परमेश्वरले भन्नुभयो। तर उसले आफूलाई दिएको असल र ज्ञान, असल र खराबको ज्ञान छुट्याउनलाई दिएको समशक्तिलाई प्रयोग गर्नमा मिस्टेक गरेर असललाई खराब, खराबलाई असल भन्ने सोचेर उसले जे कुरा गर्नु हुँदैन थियो त्यो कुरा गरेको कारणबाट त्यही दिनबाट मृत्यु सारा मानिसहरूमा प्रवेश गर्यो। अनि त्यस दिनदेखि हामी मर्नु नै पर्छ, चाहे हाम्रो परिवारमा मरुन्, चाहे तपाईँहरूको परिवारमा मरुन्, चाहे कोभिड लागेर मरुन्, चाहे क्यान्सर लागेर मरुन्। हाम्रो एकजना भाउजू अझ काठमाडौँमा ब्रेस्ट क्यान्सर अनि त्यसपछि सुगर अनि प्रेसरको पीडित भएर हस्पिटलमा एउटा लाचार भएर सुतिरहनु भएको छ। अब उहाँको श्रीमान अमेरिकामा हुनुहुन्छ, उहाँ पनि त्यहाँ बिरामी भएर लाचार भएर सुतिरहनु भएको छ। यस्तो अवस्थाहरू परिराखेको अवस्थामा पनि परमेश्वरको आराधना, भक्ति, प्रशंसा, सेवा गरिरहनु आवश्यक पर्दछ। र यसै कुरालाई लिएर हामीले हेर्दछौँ कि परमेश्वरको इच्छा, परमेश्वरको आज्ञा पालन नगरेको कारणले गर्दाखेरि, आज परमेश्वरको इच्छा विपरीत काम गरेको कारणले गर्दा मानव जातिमा मृत्यु पसेको छ। अब त्यो जोसुकै रोए पनि, कराए पनि, जेसुकै गरे भने त रुन त आइ नै हाल्छ, त्यो रुने उसको अधिकार पनि हो आफ्नो परिवार बितेपछि। तर जेसुकै गरे पनि त्यो फर्केर आउनेवाला छैन। त्यसले त्यो बिदा भएर गयो गयो अनि उसको मृत्यु भयो। अब उसलाई हामीले भेट्न गाह्रो पर्दछ भन्ने किसिमको कुराहरू हामीले बुझ्न पर्दछ। र अब त्यसपछि मृत्यु त्यसरी उत्पत्ति भएको छ, मृत्युको सुरुवात भएको छ भने अर्को पनि हामी मृत्युको बारेमा हामी हेर्दैछौँ। भजन सङ्ग्रह 23:4 हामी हेर्नेछौँ। भजन सङ्ग्रह 23:4 के लेखिएको छ हामी भजन सङ्ग्रह 23:4बाट हेर्नेछौँ। तपाईँहरूले मृत्युको बारेमा हामी आज हेर्दैछौँ। भजन सङ्ग्रह 23:4बाट हामी हेर्नेछौँ। भजन सङ्ग्रह 23:4 यसरी लेखिएको छ कि मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराएको छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहुरेले मलाई सान्त्वना दिँदछन्। वास्तवमा भन्यो भने मृत्यु त आउँछ, तर मृत्यु आउन त आउँछ, तर त्यो मृत्युबाट पनि डराउनु पर्ने अवस्था चाहिँ छैन। किनभने यदि हामी परमेश्वरमा विश्वास गर्छौँ भने परमेश्वर मृत्युभन्दा पनि शक्तिशाली हुनुहुन्छ। त्यसकारणले हामीलाई मृत्यु भए तापनि उहाँको इच्छा हुँदाखेरि हामीले उहाँको आज्ञा पालन गर्यौँ भने उहाँले हामीलाई जीवन प्रदान गर्न सक्नुहुँदछ। त्यसैले गर्दाखेरि यहाँ भनिएको छ, हामी अरू कुरा हेर्नेछौँ। हितोपदेश 11:7 हामी हेर्नेछौँ। हितोपदेश 11:7 हामी के भन्दछ? हितोपदेश 11:7 तपाईँहरू हेर्न सक्नुहुन्छ। हितोपदेश 11:7, हितोपदेश 11:7, हितोपदेश 11:7 के भन्दछ भन्दाखेरि यसरी भन्दछ कि जब दुष्ट मानिस मर्छ त्यसको आशा पनि नष्ट हुन्छ, आफ्नो सामर्थ्यमा त्यसले इच्छा गरेका सबै कुराहरू निरर्थक हुन्छन्। जब कोही मान्छे मर्छ, त्यसै कारणले हामी मर्नुभन्दा अगाडि दुष्ट काम कहिले पनि गर्नु हुँदैन। बाइबलले के भन्छ भने जब दुष्ट मान्छे मर्छ भने उसका दुष्ट कुराहरू मात्रै निक्लिँदछन्। त्यसकारण हामीले कहिले पनि जीवनमा दुष्ट काम गर्नु हुँदैन भनेको जस्तै दानियलको 12:2 पनि हामी हेर्नेछौँ मृत्युको बारेमा। दानियलको 12:2 के भन्दछ हामी हेरौँ। दानियलको 12:2 तपाईँहरूसँग छ भने हेर्न सक्नुहुँदछ। त्यसपछि अनि मत्तीको 7:13-14 पनि हामी हेर्नेछौँ। दानियलको 12:2 अनि मत्तीको 7:13 र 14 दानियल 12:2 यसरी लेखिएको छ। दानियल 12:2 लेखिएको छ, पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। यहाँ भनिएको छ मर्ने मानिसहरू के छन् त भन्दाखेरि मर्ने मानिसहरू दुई प्रकारको उनीहरूले पुरस्कार पाउनेछन्, यानि कि दुई प्रकारको अवस्थामा हुनेछन्। त्यो दुई प्रकारको अवस्था भनेको के भने कोही मानिसहरू चाहिँ धुलोबाट पनि उठ्नेछन्, कसैको मृत्युबाट जीवन प्राप्त हुनेछ, कसैको मृत्युबाट जीवन प्राप्त हुने छैन। मृत्युबाट जीवन भन्ने बित्तिकै हामीहरू के ग्यारेन्टी भन्न सक्छौँ भनेदेखि कि त मृत्यु भइसकेपछि मृत्यु नै पाउँछ, कि त मृत्यु भइसकेपछि जीवन पाउँदछ। त्यसले गर्दाखेरि तपाईँ हामीले मृत्युबाट जीवनमा कसरी सर्ने, धेरै मानिसहरू मृत्युबाट मृत्युमा नै सर्ने कामहरू संसारमा गरिराखेका हुन्छन्। तर अब तपाईँहरू हाम्रो काम चाहिँ के हुन्छ भन्दा मृत्युबाट जीवनमा कसरी सर्ने, यानि कि मरिसकेपछि फेरि कसरी जिउने भन्ने बारेमा हामीले चिन्तन मनन गर्नुपर्दछ। अनि यसैको बारेमा मत्ती 7:13-14 पनि हामी हेर्नेछौँ। मत्ती 7:13-14 के लेखिएको छ भने मत्ती 7:13-14 भनिएको छ, साँगुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँगुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेट्टाउने थोरै नै हुँदछन्। वास्तवमा भन्ने हो भनेदेखि यहाँ मत्तीको 7:13 भनेको जस्तै, मत्तीको 7:13 भनेको जस्तै त्यहाँनिर भनिएको छ जीवनमा पुर्याउने बाटो चाहिँ के छ? साँगुरो छ। यसको मतलब के हो भनेदेखि मत्तीको यो पुस्तकले भन्दछ कि जो कोही मान्छेले मृत्यु नै पाउने हो भनेदेखि उसले फराकिलो बाटोबाट जानुपर्नेछ, अनि उसले यदि जीवन पाउने हो भनेदेखि उसले साँगुरो बाटोबाट जानुपर्नेछ। अनि साँगुरो बाटोबाट जानको लागि गइयो भने चाहिँ जीवन पाउँदछ। साँगुरो बाटोबाट जानको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि एक मात्र परमेश्वर जसले त्यो साँगुरो बाटोबाट जीवनमा पुर्याउन सक्नुहुन्छ, उहाँको हात समात्नु पर्यो। उहाँलाई के गर्नु पर्यो? पक्रिनु पर्यो। उहाँलाई के गर्नु पर्यो? उहाँसँग सम्पर्क गर्नु पर्यो। उहाँसँग प्रेममा गाँस्नु पर्यो। उहाँसँग प्रेमिलो हुनु पर्यो। अनि उहाँसँग कोसिस गर्नु पर्यो नजिकमा पुग्नलाई। अनि त्यसो गरिसकेपछि के गर्नुहुन्छ उहाँले कि तपाईँ र मलाई जीवनमा के गर्नुहुन्छ? लानुहुँदछ। तर यदि होइन, जसले जीवनमा लाने व्यक्ति हुनुहुन्छ उहाँ प्रभु येशू हुनुहुन्छ। उहाँमा हामी विश्वास गरेनौँ, उहाँसँगको हामीले सङ्गति गरेनौँ, उहाँमा हामीले सम्बन्ध असल बनाएनौँ, उहाँसँग हाम्रो सम्बन्ध नजिकको बनाएनौँ भनेदेखि उहाँले हामीलाई जीवनमा सार्नुपर्ने आवश्यकता पर्दैन। यदि जीवनमा सार्नुपर्ने आवश्यकता परेन, उहाँले हामीलाई समात्नु भएन, उहाँले हामीलाई अँगालो हाल्नु भएन भनेको जस्तै के हुन्छ त भन्दाखेरि यदि उहाँले हामीलाई अँगालो हालेर लानु भएन, समातेर लानु भएन भने हामी सिधै नर्कमा पुग्दछौँ। त्यसले गर्दाखेरि यदि हामी जीवन प्राप्त गर्ने हो भनेदेखि के गर्नुपर्छ? एउटै काम हामीले गर्नुपर्दछ कि हामीलाई जीवनमा पुर्याउने व्यक्ति को हो, उसलाई राम्रोसँग चिनेर उसैसँग सम्बन्ध बढाउनु पर्यो, उसैसँग फोन गर्नु पर्यो, उसैसँग च्याटिङ गर्नु पर्यो, उसैको चिठीहरू हेर्नु पर्यो, यही कुरा गर्नु पर्यो। अब उसैसँग फोन गर्नु पर्यो भनेको के हो? उसँग प्रार्थना गर्नु पर्यो, उसँग च्याटिङ गर्नु पर्यो भनेको के हो त भन्दाखेरि परमेश्वरको बारेमा आफ्नो पुस्तकहरूमा, आफ्नो कापीहरूमा नोटहरू बनाउनु पर्यो। अनि उसैको चिठीहरू पढ्नु पर्यो भनेको के हो त? उहाँले त्यहाँबाट चिठी पठाइदिनु भएको थियो, त्यो चिठी पढ्नु पर्यो। त्यो चिठी भनेको के हो त भन्दाखेरि विश्वास साथ अध्ययन गरिने बाइबल हो। बाइबल धर्मशास्त्र उहाँले पठाइदिनु भएको छ र यसैले भन्दछ कि जीवन कसरी प्राप्त हुँदछ भनेर। अब यही कुरा हामी मत्तीबाट हामी हेरे भएको जस्तै हामी लुकाको 12:20 पनि हामी हेर्नेछौँ, मृत्यु र जीवन कसरी हामीले भेट्न सक्दछौँ। मृत्यु र जीवन लुकाको 12:20 हामी हेर्दछौँ। यूहन्नाको 11:11 हेरौँ पहिला। यूहन्नाको 11:11 हामी हेर्नेछौँ। यहाँ भनिएको छ यूहन्नाको 11:11 त्यसपछि उहाँले तिनीहरूलाई भन्नुभयो, हाम्रा मित्र लाजरस निन्द्रामा परेका छन्, तर तिनलाई निन्द्राबाट बिउजाउन म त्यहाँ जान्छु भनेर भनिएको छ। त्यस्तै गरिकन यूहन्ना 11:25 भनिएको छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुँदछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्दछौ? परमेश्वरले यहाँ साँच्चै नै भन्नुभएको छ, प्रभु येशूले लाजरसलाई के गर्नुभएको छ? बिउजाउनु भएको छ। लाजरसलाई परमेश्वरले 3 दिन 4 दिनसम्म मरेर गाडिएको मान्छेलाई बिउजाउनु भएको छ। अनि त्यो बिउजाउनुको मतलब के छ भने परमेश्वर प्रभु येशूमा मरेको मान्छेलाई बिउजाउन सक्ने ताकत छ भनेर त्यो देखाउनको लागि हो। अनि यो देखाउनको लागि कि तिमी पनि मर्यौ भने म तिमीलाई बिउजाउन सक्छु भनेर देखाउनु भएको यो जुन प्रकारको प्रदर्शन हो, यो प्रकारको नमुना हो, हामीले यसबाट सिक्न पर्दछ। र 25 भनिएको छ, येशूले के भन्नुभएको छ? पुनरुत्थान पनि म नै हुँ, जीवन पनि म नै हुँ, मलाई विश्वास गर्ने हरेक मर्यो भने उसले जीवन पाउनेछ, अनि जिउने म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्दछौ भनेर यहाँ सोधिएको छ। के तपाईँ हामी विश्वास गर्दछौँ त? यदि परमेश्वर प्रभु येशूले भन्नुभएको छ, जसले मलाई विश्वास गर्दछ म जीवन पनि मै हुँ, पुनरुत्थान पनि मै हुँ, म नै तिमीलाई जीवन दिँदछु, म नै तिमीलाई आनन्द दिँदछु, तिमी यो विश्वास गर्दछौ? आज हामीले प्रभु येशूमा जीवन छ, प्रभु येशूमा पुनरुत्थान छ। पुनरुत्थान भनेको मरेको मान्छेलाई बिउजाउन सक्ने शक्ति छ भने यदि हामी यो विचार गर्दछौँ भने साँचो विचार गर्दछौँ, यदि यो विश्वास गर्दछौँ भने साँचो विश्वास गर्दछौँ। त्यसैले गर्दाखेरि हामी आज के गर्नुपर्छ?
जीवन पाउनको लागि। मृत्युबाट मृत्यु पाउनु भनेको समाप्त, सारा जहिले पनि सदाको लागि सदा समाप्त हुने हो। मृत्युबाट जीवन, मृत्यु त हाम्रो यो शारीरिक मृत्यु त लेखेकै छँदैछ। अब यो मृत्युलाई जीवनमा कसरी परिणत गर्ने त? जीवनमा कसरी परिणत गर्ने? यहीँनिर भनिएको छ प्रभु येशू के हुनुहुन्छ त भन्दाखेरि पुनरुत्थान हुनुहुन्छ, उहाँले नै जीवन दिनुहुन्छ। त्यसकारण उहाँसँग के गर्नु पर्यो? सम्बन्ध गाँस्नु पर्यो। त्यस्तै गरिकन हामी हेर्नेछौँ, लुका 12:20 हामी हेर्नेछौँ। लुका 12:20 के लेखिएको छ? लुका 12:20 लेखिएको छ, तर परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुरा तैँले आफ्नो निम्ति थुपारेको छस् ती सबै कसको हुने? यहाँनिर भनिएको छ लुकाको 12:20 भनिएको छ, हे मूर्ख, त कति कुदिराखेको छस् कमाउनको लागि मात्रै भनेको, कमाउनको लागि कुदेको छस्, लाख कमाउँदा पुगेन, अनि करोड कमाउँदा पुगेन, अरब कमाउँदा पुगेन, खरब कमाउँदा पुगेन, तर कति कमाउनु परेको छ? एक के भन्छ, 10 तोला सुन भए पुगेन, 100 तोला सुन भए पनि पुगेन, 1000 तोला सुन हुँदा पनि पुगेन, 5 किलो सुन हुँदा पनि पुगेन, अनि कति हुँदा चाहिँ पुग्छ तँलाई? ल तँलाई धेरै सम्पत्ति दिएको, करोडौँ खरबौँ अरबौँ 1000 किलो सुन पनि दियो, तर आज राति नै तँलाई तेरो ज्यान लियो, तेरो परिवारकै ज्यान लियो भनेदेखि तँ के गर्छस् भनेर यहाँनिर भनिएको छ। त्यस कारणले के भनिएको भने परमेश्वरले के भन्नुहुन्छ भने हामीलाई हाम्रो शरीर ठुलो कुरो होइन, जुन शरीरलाई हामी ठुलो कुरा देख्छौँ, तर परमेश्वर देख्नुहुन्छ, परमेश्वरको योजना ठुलो कुरो छ, हाम्रो आत्मा ठुलो कुरो छ। त्यसकारण हामीले के गर्नु पर्दछ? आत्मालाई बचाउनु पर्दछ। यदि आत्मालाई बचाउने हो भनेदेखि हामीले प्रभु येशूलाई विश्वास गर्नुपर्दछ। उहाँसँग मैले अघि भनेको जस्तो उहाँसँग सम्बन्ध एकदम नजिकको गाँस्नु पर्दछ, रुख र हाँगाको जस्तो। अनि त्यो प्रकारले हामी गाँस्यौँ भने के हुन्छ? पक्का पनि यहाँ धर्मशास्त्रले ग्यारेन्टी लेखेको छ, संसारले मानेको धर्मशास्त्र। अनि यो प्रकारको धर्मशास्त्र के परमेश्वर जीवित हुनुहुन्छ, यो धेरै घटनाहरूबाट पनि देखिसकेको छ। अनि यो धर्मशास्त्रले ग्यारेन्टी गरेको छ कि म तिमीलाई मृत्युपछि यो संसारबाट छोडेर आइसकेपछि म तिमीलाई जीवन प्रदान गर्दछु। अनि आज हामीले साँच्चै नै आज सबैभन्दा मानिसहरूको सबैभन्दा ठुलो टेन्सन के हो भने मर्न पर्छ कि क्या हो भनेर डर लाग्दछ। अनि यो त्यो बाबु पनि मर्नको लागि अब म मर्छु कि क्या भन्ने भइसकेपछि अनि रुने कराउने अनि उपचार गर्नलाई सुरु सुरुमा त मानेन, पछि हस्पिटल लगिसकेपछि म कहिले निको हुन्छु भन्ने रुने, त्यहाँ जाने मान्छेहरूसँग पनि मर्नको लागि एकदम गाह्रो, मर्नलाई एकदम मन नहुने। यही कुरा आज मानिसहरूलाई सबैभन्दा मन नपरेको, सबैभन्दा डर लागेको चिज भनेकै मृत्यु हो। तर मृत्यु चाहिँ पक्का पनि आउँछ। मृत्यु आज मेरो मानिसहरूलाई आयो, आज मेरा 5जना मानिसहरू गए, आज त्यो बाबु मृत्यु भएर अहिले त्यहाँ झापाबाट बोकेर उसलाई उता माई खोलातिर लगिराखेको अवस्था छ। अहिले यहाँ सूचना आइराखेको छ, उनीहरू त्यहाँ माई खोलातिर लगिराखेका छन्, आर्मीहरू पनि साथमा छन्, प्याकिङ गरेर लगेको छ। आखिर के रहेछ त मान्छे भनेको? अयुबको पुस्तकले भनेको जस्तो के चाहिँ हो त म, केही त होइन। आखिरी के चाहिँ रहेछ त मान्छे? उसको घरमा कति सामानहरू होला, घरको ऊ एउटा चाहिँ के भनेदेखि कारोबार गर्ने नै एउटा छोरो, सम्पूर्ण कारोबार ठानेर बसेको छोरो। अनि श्रीमती बिहा गरेको 1 वर्ष भयो, सानो काखमा नानी छ छोर, अनि आमा बुवा छ। आमा उता चाहिँ हस्पिटलमा चाहिँ आइसियुमा, फेरि आमा अर्को उता हुनुहुन्छ, भाइहरू दाईहरू छन्, ऊ कान्छो छोरा हो। अनि यता अरू अरू गाउँहरू छन्, सबैले मन पराएको मान्छे हो। अनि यी सबै कुराहरू ऊ सबै थाहा छ, उसलाई मर्न मन लाग्छ त? लाग्दैन नै। तर अब त्यो निश्चित रूपमा उसले मर्नु पर्यो, आजै मर्नको लागि उसलाई लेखेकै रहेछ।
कोभिड-19 द्वारा नै ऊ जानुपर्ने रहेछ। त्यस कारणले गर्दाखेरि हामी यी सबै कुराहरूलाई हेरेर हामी एक न एक दिन ढिलो कि चाँडो हामी जानै पर्छ। आज ऊ चाहिँ 30-32 वर्षको मानिस मर्यो भने मान्छेले के भन्छ, म त अब होइन प्रभु येशूलाई विश्वास गर्ने, अहिले त म जवानै छु, मेरो बेला भएको छैन, म बुढेसकालमा भएपछि जब म विश्वास गरौँला, अहिले मेरो बेला भएको छैन, अहिले त खाने पिउने मोज गर्ने मस्ती गर्ने कपाल लामो लामो पाल्ने हिरो हुने अनि कान छेड्ने नाक छेड्ने दुनियाँभरको काम गर्ने दुनियाँभरको बोलेर हिँड्ने दुनियाँभरको खाएर हिँड्ने दुनियाँभरको गरेर हिँड्ने दुनियाँभरको सोचेर हिँड्ने, अहिले त मेरो यो जमाना हो नि, अहिले त म जवान छु नि, जे पनि गर्न सक्छु, म त बुढेसकाल लागेपछि पो म प्रभु प्रभु भन्नुला न, अहिले त कहाँ भन्छु र। अनि के आज मेरै सन्तानमा तपाईँहरू कतिजना मानिसहरू चाहिँ उमेर नपुगिकन अल्पायुमै गए त भन्दाखेरि एकजना छोरी अनि अर्को नातिनी, त्यस्तै गरिकन आजको बाबु, तिनजना पाँचजनामा तिनजना त 30 वर्षको हाराहारीमै हामीले गुमाउनु पर्ने परिसकेको छ। भने के उमेरले भेट्छ? उमेरले मानिसलाई काल उमेर हेरेर आउँछ र? आउँदैन नि। त्यस कारणले गर्दा काल जसलाई पनि जति बेला पनि आउन सक्छ। त्यसले गर्दा हामीले हाम्रो मुख्य उद्देश्य के हुनुपर्छ, सम्पत्ति थुपारेर कोही धनी भएको छैन। तपाईँको घरमा तपाईँ करोडौँ अरबौँ थुपार्नुहोस्, तपाईँको छोराछोरीहरूले नचाहिने कुराहरू खान सक्छ। एकजना गरिब बाबुआमाको छोरा छ, नाम किन भन्नु, गरिब बाबुआमाको छोरा छ, अनि उसले बाबुआमा धेरै गरिब छन्, एउटा गाई पालेको छ, बिचरा अलिकति खेत छ, अनि उनीहरूले त्यहीँबाट काम गरेर खाएका छन्, दुःख गरेको छन्, बाबुआमाको सबै हातखुट्टा फुटेको छ, छोरालाई पढाउनेलाई फिस पनि छैन। अनि त्यो सबै देखेर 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 त्यो छोरालाई साह्रै साह्रै भएर उसले मेहनतसँग पढ्यो। मेहनतसँग पढिसकेपछि उसले करो एसएलसी पास गर्यो। एसएलसी पास गरिसकेपछि ऊ चाहिँ उता बिर्ता मोडतिर गयो। बिर्ता मोडतिर गइसकेपछि उसले जागिरहरू खायो, दुःख गरेर होटलमा भाँडा माझेर के के गरेर जागिर खाँदै कलेज पढ्दै, होटलमा जागिर कलेज पढ्दै अहिले चाहिँ के भयो त भन्दाखेरि त्यहाँ अलिकति प्रमोसन भएको छ, भाँडा माझ्नु पर्दैन, राम्रो भएको छ। अनि उसले अहिले ब्याचलर पनि गरेको छ, अब ऊ त्यहीँको म्यानेजर हुने व्यक्ति भइसक्यो। भने परमेश्वरको काममा परमेश्वरको वचनले भन्दछ, तिमीहरूले जतिसुकै धन सम्पत्ति थुपार, त्यो थुपारेको सम्पत्तिले तिम्रो छोराछोरी बिग्रिनेछ। भनेको मतलब यो गरिबको छोराछोरी बरु बिग्रिन्न, अनुशासित हुन्छ, बाबुआमाको दुःख कष्ट देखेर ऊ पनि त्यसैमा सिरियस भएको हुन्छ। तपाईँको कतिजनाको धेरै पैसा कमाउने बाबुआमा होला, कतिजनाको मलेसियामा गएर काम गर्ने होला, कतिजनाको धेरै सम्पत्ति भएको ठुलो बिजनेस भएको होला बाबुआमा। त्यस्तो छोराछोरीले के विचार गर्छन् त भन्दा, मेरो बाउसँग त पैसा छ नि, मेरो आमासँग त पैसा छ नि, मलाई यो चाहियो, त्यो चाहियो, त्यो चाहियो, यो चाहियो, यति पैसा चाहियो, यो चाहियो, पैसाको डिमान्ड, पैसाको डिमान्ड गर्दा गर्दा त्यो पैसा उनीहरूले फेरि पैसा छँदैछ, छोराछोरीले भन्यो दिन्छन् झ्यापझ्यापी, अनि छोराछोरीले के गर्छ, त्यसलाई मिसयुज गरेर उसको लाइफ पनि बिगारिदिन्छ, बाबुआमाको लाइफ पनि अनि दुःखमा, छोराछोरीको लाइफ पनि दुःखमा। त्यसले गर्दा ठिक्क कमाउनुहोस्, थोरै कमाउनुहोस्, तपाईँलाई चाहिने कमाउनुहोस्, छोराछोरीलाई पढ्न सक्ने कमाउनुहोस् र यस्तो मार्गमा लाग्न सक्ने कमाउनुहोस्। छोराछोरी हुर्केपछि उनीहरूलाई नै कमाउनु भन्नुहोस्, बाँकी तपाईँले आफूले कमाएको आफूले युज गर्दै बस्नुहोस्, केही मात्रामा उसलाई प्रयोग गर्न, उसलाई चल्नको लागि दिनुहोस्। तर चाहिँ के भने मेरो सल्लाह के छ भने छोराछोरी स्वयंलाई नै दुःख पाउनुपर्छ, दुःख भोग्नुपर्छ, उनीहरूले पनि कमाउनुपर्छ। होइन भने उनीहरू के गर्नेछन्, त्यो बाबुआमाले कमाएको अथाह सम्पत्ति छ नि, नचाहिने काममा खर्च गरेर विभिन्न रोग पालेर बदमास भएर बिग्रिएर सबै तहस नहस भएर जानेछन्। त्यस कारण तपाईँ किन कमाउनुहुन्छ हो धेरै पैसा? के को लागि धेरै पैसा चाहियो? कसको लागि धेरै पैसा चाहियो? तपाईँलाई कति पैसा भए पुग्छ? ल तपाईँलाई अहिले लाख रुपियाँ हुने मान्छेलाई 10 करोड दियो भने पुग्छ? पुग्छ होइन त? अब चुप लाएर बस्ने होइन त? कहाँको बस्थ्यो? झन् पो बौला भएर पैसा बोकेर कता न कता गएर नचाहिने कुरामा खर्च गरेर घरको श्रीमती छोडेर उता गए उतै गर्लफ्रेन्ड, उता गए उतै गर्लफ्रेन्ड, केटी छ भने उता गए उतै बोयफ्रेन्ड, उता गए उतै, सबै अनि खत्तम, छोराछोरी पनि खत्तम, बाबुआमा पनि खत्तम, तहस नहस पैसाले।
पैसा पुग्छ त कहिले? कहिले पुग्दैन। ठिक्क गर्नुहोस्, शान्तिमा रहनुहोस्। परमेश्वर जसले तपाईँलाई मृत्युपछि जीवन दिनुहुन्छ उहाँलाई खोज्नुहोस्, उहाँसँगको सम्बन्ध एकदम बलियो बनाउनुहोस्। अनि ढुक्क भएर मर्नु परे तापनि, आजै कोभिड लगाएर मर्नु परे तापनि, आजै एक्सिडेन्ट भएर मर्नु परे तापनि तयारी भएर बस्नुहोस्। प्रभु म आउनु पर्यो भने पनि म आउन तयार छु, तपाईँ परमेश्वरले मेरो मृत्युपछि मलाई जीवन दिनुहुनेछ भन्ने पूर्ण तपाईँले विश्वासका साथ तपाईँ अगाडि बढ्नुभयो भने परमेश्वरले तपाईँलाई जीवनबाट, मृत्युबाट जीवन दिनुहुँदछ। त्यस्तै गरिकन हामी हेर्दछौँ, लुकाको पुस्तकमा हामी हेर्दैछौँ 16:19 हामी हेर्दैछौँ। 16:19 देखि हामी हेरौँ, 16:19 के लेखिएको छ भनेदेखि यसरी भनिएको छ, धनी मानिस र लाजरस। यो धनी मानिस र लाजरसको बारेमा भनिएको छ। 16:19 देखि तपाईँले हेर्नुभयो भने धनी मानिस र लाजरस भने तपाईँलाई कथा थाहा छ। जुन मानिस लाजरस नाम गरेको मानिस थियो, त्यो लाजरस गरेको मानिस जुन प्रकारले धनी मानिसको घरमा बस्दथ्यो, साह्रै गरिब थियो। अनि उसको जिउमा पनि सबै घाउहरू थिए, कपडाहरू पनि राम्रो थिएन। अनि धनी मानिस चाहिँ धनी थियो, धनी थियो है, धनी थियो, मोज मस्ती गरेर हिँड्थ्यो। अनि त्यसपछि उसले चाहिँ त्यो बेलामा पनि कुर्सीमा बसेर टेबलमा प्लेट राखेर खाना खाने, अनि त्यसपछि उसका छोराछोरीहरू पनि त्यस्तो मस्ती गरेर बस्ने, अनि उसको अब प्लेटमा भएको कुराहरू खाँदा खाँदै भुइँमा पोखियो भने अथवा भुइँमा झऱ्यो भने, मासुको टुक्रा अथवा कुनै चिजहरू भुइँमा झऱ्यो भनेदेखि त्यहाँ कुकुर पनि थिए, कुकुरले पनि टिपेर खान्थ्यो। त्यहाँनिर त्यो लाजरस पनि थियो, कुकुरको छेउमा लाजरसले पनि टिपेर खान्थ्यो। त्यो झर्ने बित्तिकै या त लाजरसले टिप्थ्यो या त कुकुरले टिपेर खान्थ्यो, कुन चाहिँ छिट्यो उसले टिपेर खान्थ्यो। त्यस्तो अवस्थामा जिएको लाजरसको हृदय चाहिँ कस्तो थियो त भन्दा पुरै परमेश्वरमा थियो। अब हेर्नुहोस्, धनी मान्छे चाहिँ कस्तो थियो त भन्दा पुरै धनमा उसको हृदय थियो। अब हेर्नुहोस्, उसको धन, धनी मान्छेको हृदय सबै धनमा मात्रै थियो। उसले कता अब कति 1 रुपियाँमा किनेको चिज 10 रुपियाँमा बेच्ने, 10 रुपियाँमा किनेको चिज 1000 रुपियाँमा बेच्ने, यस्तो गरेर काला बजारी गएर कतिपय काम गर्ने मान्छेलाई पनि तलब दिँदैन थियो होला। कतिपय के भनेदेखि जहाँबाट किनेर ल्याएको त्यहाँ पनि पेमेन्ट गर्दैन थियो होला। अनि कतिपय मान्छेहरूलाई दिँदैन थियो होला, अनि कालाबजारी गर्थ्यो होला। अनि यो सबै उसको हृदय चाहिँ कहाँ थियो त भन्दाखेरि धनमा मात्रै थियो, धनमा। अनि त्यो धनमा उसको हृदय भएको कारणले गर्दा उसले के पायो त भन्दाखेरि धेरै पैसा पायो, धनी भयो। त्यो धनी भएको कारणले गर्दा के भयो त भन्दाखेरि उसले साह्रै सुख गरेर जीवन जियो पृथ्वीमा। परमेश्वर चाहिएन उसलाई अब, किनभने जे पनि पैसाले किन्न पाइहाल्छ, जे सुकै पनि पैसाले किन्न पाउँछ, सिर्फ बाबुआमा र परमेश्वर। बाबुआमा किन्न सक्दैन, परमेश्वर किन्न सक्दैन, त्यो बाहेक अरू जे पनि किन्न पाउँछ। अनि उसलाई के चाहियो? सबै पैसाले त भइगयो नि, एकदम मस्ती भइगयो नि। त्यो तिनवटा कुरा छोडेर, अनि ती तिनवटा कुरा पो किन चाहियो र? धनी भएपछि बाबुआमा बुढाबुढी हुन्छन्, ती बुढेसकालका बाबुआमा घाँडो, त्यो चाहिएन। परमेश्वर पनि देखिँदैन, त्यो पनि चाहिएन। त्यस्ता चाहिँ अब नभए पनि हुन्छ। अरू त कार चाहियो कि मोटरसाइकल चाहियो कि हेलिकप्टर चाहियो कि के चाहियो, कति पैसा चाहियो, कहाँ जानु पर्यो, कुन सोल्टी होटलमा गएर खाना खानु पर्यो कि अनि उता अन्नपूर्ण होटलमा गएर 5000 रुपियाँको कपको चिया पिउनु पर्यो कि, अहम बाफरे। अनि त्यस्तो किसिमले अनि जीवन जिएर मक्ख मस्ती मस्तीसँग जीवन दियो। तर यता लाजरस चाहिँ उसैको घरमा बसेको छ, घाउ जिउभरि खटिरा छ, उसलाई कसैले एउटा मलम पनि किनेर दिँदैन। अनि त्यसपछि ऊ चाहिँ के गर्छ त भन्दा उसलाई कसैले खाना आइज पनि भन्दैन। धनी मान्छेकोबाट फ्याँकिएको चिज कुकुरले टिपेर खान्छ, अनि उसले पनि टिपेर खान्छ। त्यस्तो किसिमको जीवन जिएको छ।
तर के छ त उसको जीवन चाहिँ भने उसको हृदय चाहिँ कहाँ छ? परमेश्वर, जीवित परमेश्वरमा छ। म यो शरीरलाई फ्याँकेर म परमेश्वरसम्म जान्छु, मेरो यो मृत्यु भएपछि म जीवन प्राप्त गर्नुपर्छ भनेर उसलाई यो किसिमको विश्वास भएको कारणले गर्दाखेरि ऊ त्यसरी जीवन जिएको छ। र एक दिन मर्यो, त्यो त मर्यो, अब त्यो लाजरस मर्यो। लाजरस मरेपछि ऊ के भयो? अब्राहम भएको ठाउँमा पुग्यो। त्यसपछि आएर के भन्यो? अब्राहम भएको ठाउँमा गएर आनन्दले बस्न लाग्यो, एकदम चम्किलो लुगा लगाएर एकदम आनन्दपूर्वक नयाँ नयाँ जीवन प्राप्त भएको छ, नयाँ शरीर प्राप्त भएको छ, नयाँ तरिका छ, ओहो नयाँ आनन्द छ, न केही खानुपर्छ न केही टेन्सन छ, कसैको झरेको नि खानु पर्दैन, ओहो कस्तो आनन्द आनन्द। तर जिउँदाखेरि त उसको हात पनि पुरै फोहोरै फोहोर थियो, धोएको छैन, पानी छैन बिचरा। अनि त्यस्तो किसिमको लाजरस मरिसकेपछि चाहिँ अब्राहमको ठाउँमा गएर बसेर आनन्द एकदम सुकुमार, एकदम सफा, एकदम चम चम चम्किने खालको भएर बस्यो। केही दिनपछि यता त्यो धनी मान्छे पनि मर्यो। अब धनी मान्छे मरिसकेपछि के भयो त भन्दाखेरि ऊ चाहिँ फेरि अब्राहमको ठाउँमा पुग्न सकेन। ऊ चाहिँ आगै आगो, नर्कै नर्क, अनि आगो ननिभ्ने आगो भएको ठाउँमा पुगेर अनि रुन थालो, कराउन थालो, चिच्याउन थालो, अयानी मरेनी भनेर। अनि यता दायाँ बायाँ हेर्दा त ऊ पारिपट्टि त के देख्दो रहेछ, अब्राहमलाई पो देखियो। अनि त्यसपछि अब्राहमलाई चिन्यो उसले। अब्राहमको छेउमा त लाजरस पो मुसु मुसु हाँसेर नयाँ लुगा लगाएर चिटिक्क परेर झम झम झमक झमक भएर बसिरहेको र चाहिँ हिरो जस्तो सुकुमार भएर आमामामा परबाट देख्यो आफू त पुरै जलिराखेको आगोमा, पुरै छाला पनि सबै खत्तम जलिराखेको, मर्लान्त भएको, अनि त्यसपछि घाँटी पनि सुकेको, सबै शरीरै जलेको, सबै सुकेको देख्दाखेरि त अनि छक्कै पर्यो त्यो धनी मान्छे त, ओहो म यस्तो धनी मान्छेलाई त यस्तो आगोमा हालेर त्यो जाबो लाजरसलाई त्यो अब्राहम भएको ठाउँमा स्वर्गीय ठाउँमा लगेर राखिदिएको रहेछ भएर अनि त्यहाँबाट चिच्याउन थालो, कराउन थालो, हे अब्राहम पिता, हे अब्राहम, मलाई तिर्खा लागेको छ, मलाई त्यो लाजरसलाई पठाइदिनुहोस् न, उसको अम्लाबाट एक थोपो भए पनि मलाई पानी मेरो मुखमा हालिदियोस्। किन त्यो भनेको भने पहिला त उसले छोको खाँदैन थियो, उसको अम्ला एकदम एकदम फोहोर थियो, त्यसकारण ऊ चाहिँ छोको पानी खाँदैन थियो। बरु त्यही अम्लाको भए पनि मलाई एक थोपो पानी भए पनि मलाई यहाँ चुहाइदिन पठाइदिनुहोस् न भनेर रुने, कराउने, चिच्याउने, बिन्ती गर्ने गर्दछ। अनि अब्राहमले उहाँबाट कराएर भन्छ, ओए लाजरस, के भन्छ धनी मान्छे, तैँले जे जे आफ्नो धनमा मात्रै खोजिस्, अनि पृथ्वीमा हुँदाखेरि धन मात्रै खोजिस्, धनमा मात्रै लागू गरिस्, धनले मात्रै त मातिस्, त धन तैँले कमाएको धनबाट त धेरै आनन्दित पनि भइस्, तर तैँले जीवन दिने जीवनदातालाई तैँले कमाउन सकिनस्, ती सबै सम्पत्तिहरू तेरा नाश भएर गए, तेरो लागि अब एक पैसाको काम हुँदैन। तर तैँले यहाँ आएपछि जसले जीवन दिन्छ त्यो जीवन दिनेलाई तैँले वास्ता गरिनस्, पृथ्वीमा हुँदा नै तैँले वास्ता गरिनस्। त्यस कारणले गर्दाखेरि लाजरस यहाँबाट त्यहाँ आएर तँलाई पानी पिलाउन पनि सक्दैन, तँ यहाँ आएर पानी पिउन पनि सक्दैनस्। अब तैँले पृथ्वीमा हुँदाखेरि खालि धनमा मात्रै ध्यान दिएको हुनाले त अब के हुनेछस्? सदा सदाको लागि त्यही आगोको भट्टीमा माछा पिल्सिएको जस्तो पिल्सिरहनु पर्नेछ। अनि त्यसको लागि हामीलाई दुःख लागेको छ, हामी केही सहायता गर्न सक्दैनौँ, किनभने तैँले पृथ्वीमा हुँदा जीवनदाता। फेरि पनि हामी सुरु गर्नेछौँ। हामी भन्दै थियौँ कि यसरी लाजरस धनी मान्छेले भन्दछ अब्राहमलाई कि अनि मेरो मानिसहरूलाई स्वर्गमा पृथ्वीमा गएर बताइदिनुहोस् न त यस्तो यस्तो हुँदो रहेछ भनेर भन्दाखेरि अनि अब्राहमले भन्दछन् कि पृथ्वीमा परमेश्वरको वचन बाइबल पठाइसकिएको छ, परमेश्वरको वचन पठाइसकिएको छ, मानिसहरूले विश्वास त्यहाँ गरे भनेदेखि त्यही हेरेर विश्वास गर्ने हो, यदि विश्वास गरेनन् भने यहाँबाट स्वर्गदूतै गएर बताउँदा पनि विश्वास गर्नेवाला छैनन्। त्यस कारणले हे धनी मान्छे, तिमीले अब केही कुराबाट पनि यो उन्मुक्ति तिमी पाउने छैनौ। यसरी भनिसकेपछि अनि त्यहाँनिर अनि धनी मान्छेलाई साह्रै दुःख लागेर उसले नरकको आगो सहेर सदाको लागि बस्नु परेको थियो। अब यहाँबाट हामी बुझ्दाखेरि, हामी यी सबै पदहरूबाट हेर्दाखेरि हामी के भन्न सक्छौँ भने जो मान्छेले पृथ्वीमा हुँदैखेरि आफूलाई जीवन दिने जीवनदाता, मुक्तिदातालाई विश्वास गरेको छैन, सेवा गरेको छैन र आज्ञा पालन गरेको छैन भने त्यो मान्छेले मृत्युपछि जीवन कदापि पनि पाउँदैन भन्ने कुरा यसबाट हामी प्रष्ट हुँदछौँ। त्यस कारणले हामी यो बारेमा, यो मानेमा हामी चनाखो हुनुपर्दछ कि म मृत्यु मेरो पक्का पनि हुन्छ, मेरो मृत्युपछि मैले जीवन पाउँछु कि सदाको लागि धनी मान्छेको जस्तै म आगोमा सदाको लागि पर्नुपर्ने हो। मैले आगोमा सदाको लागि पर्ने खालको जीवन अहिले जिएको छु कि अथवा जीवन पाउने जीवन जिएको छु, त्यो चाहिँ आफूले अनुसन्धान गरेर जिउनु आवश्यक छ। धेरै मान्छेले सोच्दछन् म क्रिस्चियन भइगएँ, अब मैले स्वर्ग जान्छु, जीवन पाउँछु, होइन। तर यहाँनिर कुरा के छ भनेदेखि क्रिस्चियन होस् वा नन क्रिस्चियन होस्, परमेश्वरलाई त्यसमा केही लेखाजोखा छैन, केही चासो छैन। परमेश्वरलाई यति एउटा चासो छ, यसले मलाई पुरै हृदयमा विश्वास गर्यो कि गरेन, विश्वास गरेर मेरो आज्ञा पालन गर्यो कि गरेन, र विश्वास आज्ञा पालन गरेर मसँगको सम्बन्ध नजिकको बनायो कि बनाएन, त्यसपछि मात्रै। अनि त्यसपछि ढोकामा पुगिसकेपछि, नर्क जाने कि स्वर्ग जाने ढोकामा पुगिसकेपछि अनि परमेश्वर प्रभु येशूले भन्नुहुन्छ, यसले त मलाई योसँग मेरो राम्रो सम्बन्ध छ, यसले मेरो आज्ञा पनि पालन गरेको छ, यसले मलाई पुरा हृदयबाट विश्वास पनि गरेको छ, त्यसले गर्दा यसलाई म त स्वर्गै लान्छु भनेर उहाँले त्यहाँ भन्नुहुन्छ। र उहाँले भनिसकेपछि उहाँले त्यो आदेश दिइसकेपछि अनि मात्रै जान पाइन्छ स्वर्गमा, यानि कि जीवन पाइन्छ, नत्र भने के पाइन्छ? झन्डै मृत्यु पाइन्छ। मृत्यु पछि मृत्यु भनेपछि दोस्रो मृत्यु। यो हामी मृत्यु भनेको पहिलो मृत्यु हो। आज जुन बाबुको मृत्यु भएको छ उसको पहिलो मृत्यु हो। अब दोस्रो मृत्यु भनेको के हो त भन्दा सदाको लागि त्यो आत्मालाई तहस नहस पार्ने चाहिँ दोस्रो मृत्यु हो। र पहिलो मृत्यु सबैको हुन्छै हुन्छ, मृत्युपछि जीवन पाउनु भनेको चाहिँ सदाको लागि जीवन पाउनु हो। न कहिले टेन्सन हुन्छ, न कहिले केही कुराको खाँचो हुन्छ, सबै कुरा प्राप्त हुन्छ, असीमित शान्ति हुन्छ, आनन्द हुन्छ, अनि एउटा असीमित जीवन प्राप्त हुँदछ। त्यसकारणले त्यहाँ छ मृत्यु पछि मृत्यु पनि छ, मृत्यु पछि जीवन पनि छ। त्यसकारणले यही पृथ्वीमै हुँदा आज नै अहिले नै तपाईँ के रोज्नुहुन्छ? आज नै अहिले नै तपाईँलाई रोग लाग्यो र आज नै अहिले नै तपाईँ त्यो कोरोनाले तपाईँलाई लाने भयो भनेदेखि तपाईँ मरिसकेपछि पनि तपाईँको मान्छेले तपाईँलाई छुन आउँदैन, हेर्न आउँदैन, हस्पिटलमा पनि आउँदैन, भित्र लगेर हुल्दिसकेपछि सक्यो, फिनिस, हेर्न आउँदैन, अनुहार पनि हेर्नु पर्दैन, पाउँदै पाउँदैन। अनि यस्तो अवस्था आउँदछ, एक न एक दिन त्यो अवस्था आएन भने अर्कै अवस्थाले पनि लान सक्दछ। तर अहिलेदेखि हामी यो निश्चित हुनुपर्छ कि यो मृत्यु निश्चित रूपमा आउँछ, तर यो मृत्युपछि म जीवनमा प्रवेश गर्ने काम नगरिकन छोड्दिनँ भनेर तपाईँले गर्नु पर्यो। त्यो काम गर्नको लागि क्रिस्चियन भएर हुँदैन, क्रिस्चियन मात्रै भएर नामधारी क्रिस्चियन भएर हुँदैन। क्रिस्चियन भइसकेपछि सारा हृदयबाट विश्वास गर्नु पर्यो। सारा हृदयबाट विश्वास गरिसकेपछि उसले सारा हृदयबाट विश्वास गर्यो कि गरेन भनेर हेर्नको लागि उसले परमेश्वरसँगको सम्बन्ध नजिकको बनायो कि बनाएन त्यसले नाप्ने हो। अनि त्यसपछि परमेश्वरसँगको सम्बन्ध नजिक बनायो कि बनाएन भनेर हेर्दाखेरि परमेश्वरको आज्ञा उसले पालन गर्यो कि गरेन भनेर हेर्ने कुरा हो। अनि उसले आज्ञा पालन गर्यो कि गरेन भनेर हेर्दाखेरि अनि उसले कस्तो जीवन जिएको छ त्यसबाट नापिँदछ। अनि तपाईँले आफूले आफूलाई पनि नाप्न सक्नुहुँदछ। र तपाईँ र मैले आज तपाईँको र मेरो आज मुख्य उद्देश्य पैसा कमाउने मोज मस्ती होइन, तर मुख्य उद्देश्य भनेको जीवन त एक दिन जान्छ जान्छ, यो मृत्यु त एक दिन भइ नै हाल्छ। यसपछिको घर मेरो कहाँ छ, यसपछिको मेरो जीवन कहाँ छ, त्यो जीवनलाई मैले मुख्य डेस्टिनेसन यानि कि त्यहाँ गन्तव्य स्थान बनाउनु पर्छ भनेर तपाईँ आज लागि पर्नुहोस्। तपाईँको जीवन प्राप्त हुँदछ। यो मृत्यु भए तापनि यो मृत्यु भनेको तपाईँको फाटेको लुगा फ्याँकेको जस्तै हो। यो शरीरलाई फ्याँकेर तपाईँको आत्मा जानेछ, अर्को कपडा नयाँ कपडा लगाएको जस्तै तपाईँले अर्को जीवन पाउनेछ, आनन्दसँग रहनेछ, खुसीसँग रहनेछ, कुनै कुनै कुराको पनि पिर हुने छैन।
त्यस्तो किसिमको आनन्द किसिमको असीमित जीवन, अनन्त जीवन जिउनको लागि आज तपाईँले र मैले नै आज नै, आजदेखि नै, यही उमेरदेखि नै, जुन उमेरमा तपाईँ हुनुहुन्छ त्यही उमेरदेखि नै त्यो जीवनदातासँग सम्बन्ध असल बनाउने अनि उहाँलाई नै पछ्याउने, उहाँकै आज्ञा पालन गर्ने अनि उहाँकै जीवन, उहाँकै भर पर्दो भएर अगाडि बढ्ने गर्नु जरुरी छ। हुन्छ, परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्। प्रभु येशूलाई तपाईँले चिन्नुहोस् अनि चिनेकाहरूले पनि, क्रिस्चियनहरूले पनि राम्रोसँग चिनेको छैन, मैले अनुभव गरिसकेको छु। नाम मात्रको बप्तिस्मा, नाम मात्रको क्रिस्चियन, उनीहरूलाई वचन पनि थाहा छैन, प्रार्थना पनि थाहा छैन, त्यसको महत्त्व थाहा छैन। तपाईँ त्यसो हो भने आज पश्चाताप गर्नुहोस् र त्यो जीवन पाउनको लागि, त्यो मृत्यु पछिको जीवन पाउनको लागि तपाईँले कोसिस गर्नुहोस्। किनभने यो मृत्यु तपाईँको हातमा छैन। म मर्दिनँ भन्दाखेरि पनि पाउनुहुन्न, तर यसपछिको मृत्यु चाहिँ, यसपछिको मृत्यु, यो मृत्यु पछिको मृत्यु पाउने अथवा जीवन पाउने चाहिँ तपाईँको हातमा हुन्छ। त्यो आजदेखि नै कोसिस गर्नुहोस्। हुन्छ, सबैलाई प्रभु येशूले आशिष दिनुभएको होस्, ज्ञान खोलिदिनु भएको होस्। म यही प्रार्थना गर्दछु सबैको लागि प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन।